नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन।
अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पथै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन।
झुटा प्रचारहरू गरेर हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने। अघि नै मैले भने, कसैले पक्षपोषण गर्यो भने त्यसको सन्दर्भमा मनपरी तथा नाम बोलेर हतोत्साहित गर्ने अनि त्यसलाई अर्को अल्गोरिदमको स्थितिमा पुर्याउने, मोबाइल फार्मिङको माध्यमबाट चरम बदनाम गर्ने, त्यस प्रकारका क्रियाकलापहरू भयो।
वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
यति बेर समाजवाद निर्माण गर्ने, कहाँबाट समाजवाद निर्माण गर्नु? यहाँ प्रतिगमन गरेर हैरान छ, कताबाट समाजवाद निर्माण गर्नु? यति बेला यो प्रतिगमनलाई पराजित गर्ने काम मुख्य काम हो। प्रतिगमनलाई पराजित गर्नुपर्दछ। यति बेर सबै लोकतान्त्रिक शक्तिहरू, वामपन्थी शक्तिहरू मिलेर कार्यगत एकता माध्यमबाट जानै पर्छ र पराजित गर्नै पर्छ प्रतिगमनलाई।
कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि। बिना समीक्षा हामीले यही हलमा कार्यगत एकता निर्वाचनमा सहकार्यको घोषणा गरेका थियौँ। त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा, र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। मलाई लाग्छ नेपाली कम्युनिस्ट आन्दोलन र कमरेड मदन भण्डारी भनेर राखेको विषयको अर्थ अन्तर्य पनि त्यही नै हो भन्ने मलाई लागेको छ। त्यसकारण आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले कमरेड मदन भण्डारीको अवसान भएकै दिन ज्येष्ठ 3 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा को घोषणा गरेका थियौँ। म कमरेड मदन भण्डारीलाई सम्झिँदै गर्दा त्यति बेला उहाँकै अवसान भएको दिन पारेर नै हामीले जानी बुझी यसको विशेष अर्थ छ, विशेष महत्त्व छ भनेर नै जेठ 3 गते नै पार्टी एकताको घोषणा गरेका थियौँ। म त्यस अर्थमा पनि कमरेड मदन भण्डारीलाई अहिले स्मरण गर्न चाहन्छु। आज जन्म जयन्तीमा यो कार्यक्रम गर्दै गर्दा त्यो दिनलाई पनि स्मरण गर्नुपर्छ भनेर म फेरि एकचोटि यहाँहरू सबैसँग हार्दिक आग्रह गर्न चाहन्छु।
हामीले त्यति बेला पार्टी एकता गर्दा कमरेड मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिकाबारे पनि एउटा समीक्षा गरेका छौँ। सायद तपाईहरूले सबैले हेर्नुभएकै होला। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा निकै ठुलो धक्का, सोभियत सङ्घको विघटन, पूर्वी युरोपका सबै समाजवादी देशहरू गर्ल्याम गुर्लुम ढलेको बेलामा नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनलाई जीवन्त राख्न परिस्थितिको गम्भीरता र संवेदनशीलतालाई बुझेर नै कमरेड मदन भण्डारीको नेतृत्वमा त्यति बेला जनताको बहुदलीय जनवादको कार्यक्रम प्रस्तुत गरिएको हो र त्यसको ऐतिहासिकता र महत्त्व त्यसैमा छ भन्ने कुरामा हामी सर्वसम्मत रूपले त्यति बेला दस्तावेजीकरण गरेका छौँ। अहिले विरोध र समर्थनको कुरा होइन, इतिहासमा कुन कालखण्डमा कसले के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनु पर्दछ। सबै कुरा सर्वकालिक हुँदैन, त्यो कुरा पनि हामीलाई मार्क्सवादले आधारभूत रूपमा सुरुदेखि नै सिकाएको छ। लेनिनले त पटक पटक धेरै पटक ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भन्ने कुरालाई सम्झाइराख्नुहुन्थ्यो। सर्वकालिक केही पनि छैन भन्ने कुरा मार्क्स एङ्गेल्सको सिद्धान्तले पनि फिलोसफीले पनि भनेको कुरा हरेक चिज परिवर्तनको प्रवाहमा छ, कुनै चिज स्थिर र जड छैन, सबै सत्यहरू सापेक्षिक छन्, निरपेक्ष केही पनि छैन, खालि द्वन्द्ववाद मात्रै निरपेक्ष छ भन्ने कुरा त्यति बेलादेखि भनिएको कुरालाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। कुनै पनि चिजलाई इभन मार्क्सवादलाई नै पनि धर्मशास्त्र जस्तो गरेर सर्वकालिक हो र यसमा कुनै सुधारको गुन्जाइस छैन, यसमा विकासको गुन्जाइस छैन, यसमा परिमार्जनको गुन्जाइस छैन भनेर बुझियो भने त्यो मार्क्सवादी हुनु होइन, त्यो मार्क्सवाद विरोधी धारणा हुन पुग्दछ। त्यसकारण हामी सबै पनि अहिलेको सन्दर्भमा खास गरी हामीले जति बेला देशमा एउटा युगीन परिवर्तन भयो भनेका छौँ र भएको पनि छ र हामी एउटा समाजवादको दिशातिर अगाडि बढ्ने कुरा गरेका छौँ भने अहिलेको सन्दर्भमा हिजो के कारणले हामीले के भन्यौँ र आज के कारणले हामीले त्यसमा विकास गर्नुपर्नेछ भन्ने कुराको पनि हामीले छलफल गर्न जरुरी छ। हामीले हिजो जे भन्यौँ त्यही नै सत्य हो भन्न थाल्यौँ भने मार्क्सवादमा विकासको गुन्जाइस नभएको बुझाइ ठहर्छ र त्यो वैज्ञानिक हुँदैन भन्ने मलाई लाग्छ। त्यसकारण अहिले हामी सबैलाई थाहा छ, हामीले पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपले पुरा भयो भनेका छौँ। झन्डै नेपाली कम्युनिस्ट आन्दोलनमा पुँजीवादी जनवादी क्रान्ति नेपाली विशेषता र नेपाली मौलिकतामा आफ्नै तरिकाले मूलभूत रूपमा सम्पन्न भयो र अब नेपाली समाज समाजवादको नयाँ चरणमा प्रवेश गर्यो भन्ने कुरालाई हामीले संश्लेषण गरेका छौँ र यो संश्लेषणलाई हामीले संविधान सभाबाट संविधान निर्माण गर्दै गर्दा पनि अबको राज्य समाजवाद उन्मुख हुनेछ भन्ने कुरालाई पनि संविधानमा पनि हामीले लिपिबद्ध गरेका छौँ। यो कुराको पनि हामी सबैले हेक्का राख्नुपर्ने हुन्छ। म के सोध्छु भने यदि कमरेड मदन भण्डारी अहिले पनि हामीसँगै जीवित रहेको भए उहाँले कसरी सोच्नुहुन्थ्यो होला, हामीले यतापट्टिबाट पनि विचार गर्नुपर्ने हुन्छ। हिजो 45-46 सालको ऐतिहासिक जनआन्दोलनका सन्दर्भका हाम्रा विचार, नीति, योजना, कार्यक्रमहरू अहिले तिनै नेताहरूको दृष्टिबाट हेर्दा यो समाजवादको नयाँ चरणतिर हामी प्रवेश गर्दै गर्दा के भन्नुहुन्थ्यो होला भनेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ। र मेरो विश्वास के छ भने कमरेड मदन भण्डारी जस्तो अत्यन्त गतिशील, अत्यन्त सृजनशील र परिस्थितिको विश्लेषण, परिस्थितिमा आउने हेरफेरसँगै आफ्ना नीति कार्यक्रममा पनि हेरफेर गर्न सक्ने हिम्मत भएको नेता हुनुको नाताले अहिले समाजवादी चरणमा उहाँ जीवित भएको भए उहाँले आफ्ना नीति कार्यक्रमलाई अहिलेको समय सापेक्ष विकसित गर्नुपर्ने कुरा महसुस गर्नुहुन्थ्यो, उहाँले विकसित गर्नुहुन्थ्यो भन्ने मलाई लाग्छ। तर हामी कम्युनिस्ट आन्दोलनमा धेरै जसो हामी जडतामा, हामी केही न केही यान्त्रिकतामा चाहिँ फस्ने गरेका छौँ। खास गरी जति बेला रुस चीनको विवाद भयो, महाविवाद जसलाई भनिन्छ, त्यो महाविवाददेखि एउटा धारा पुरै दक्षिणपन्थी दिशातिर आत्मसमर्पणतिर जाने धाराको रूपमा विकसित भयो र एउटा धारा अलि बढी जड, सङ्कीर्ण र यान्त्रिकताको रूपमा विकसित भयो र त्यो महाविवादको असर विश्वव्यापी रूपमा पर्यो। तपाईँ हामी पनि त्यसको अछुतो थिएनौँ। तपाईँ हाम्रै जन्म त्यति बेला भन्ने हो भने कोअर्डिनेसन केन्द्रको भनौँ या चौथो महाधिवेशनको रूपमा केन्द्रीय न्युक्लियसका रूपमा जुन दुईटा धारा अगाडि आए, हामी दुईटै धाराहरू एउटै अन्तर्राष्ट्रिय धाराभित्रबाट विकसित भएका हौँ भन्ने कुरालाई हेक्का राख्नुपर्छ भन्ने म ठान्छु। हामी दुवै नै माओसेतुङ विचारधाराद्वारा त्यति बेला चलेको महाविवादमा चीन पक्षीय धारावाला हौँ हामी सबै। यद्यपि देशभित्र हामी चौथो महाधिवेशनको धाराको रूपमा र कोअर्डिनेसन केन्द्र र मालेको धाराको रूपमा विकसित त भए, तर यिनीहरूको उद्गम स्थल भन्ने हो भने एउटै महाविवादमा हामी एउटै कित्तामा उभिएर वैचारिक सङ्घर्ष गरेका धाराका प्रतिनिधिहरू नै हौँ। र हामीले अहिले पनि के ठान्छौँ भने यी धाराहरूलाई हामीले फेरि परिस्थिति अनुसार विचारमा बहस पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, एकता पनि हुन्छ र यो कुरालाई हामीले हेक्का राख्नुपर्ने हुन्छ भन्ने म ठान्छु। त्यसकारण अहिले हामीले देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्धत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने, तपाईँ हामीलाई थाहा छ दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ।
त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ। सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ। गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। भ्रम नहोस् तपाईँहरू कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ। हामीले आफ्नै आत्मसमीक्षा गर्ने कुरालाई उच्च प्राथमिकता दिनै पर्दछ। तर यसो भन्नुको अर्थ आज राष्ट्रको अगाडि आएको सङ्कट र चुनौतीको सामना गर्न जसरी हिजो पञ्चायती तानाशाहीका विरुद्ध हामी मिलेर लड्यौँ, जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आआफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु। कमरेड मदन भण्डारी, फेरि मैले सधैँ भन्ने गरेको थिएँ, यही हलमा पनि त्यति बेला हामीले कार्यकर्ता एकताको घोषणा गर्दा होस् या पार्टी एकताको घोषणा गर्दा पनि मैले कमरेड मदन भण्डारी र हामी, किनभने त्यति बेला दुईटा धाराका नेताको रूपमा हामी थियौँ। म चौथो महाधिवेशन धाराको एउटा महामन्त्रीको रूपमा थिएँ भने एमालेको कमरेड मदन भण्डारी भर्खरै महामन्त्री महासचिव हुनुभएको थियो। र हामीले 46 सालको ऐतिहासिक जनआन्दोलनले जे सन्देश दियो, वामपन्थीहरू र नेपाली जनताले विचार मिल्नेहरूको बीचमा एकताको माग गरेका थिए, तर त्यो एकताको निम्ति नेतृत्वले पहल गर्न जरुरी थियो। त्यसकारण जेठ 3 गते भन्दा लगत्तै पछि हामीले कार्यक्रम बनाएका थियौँ। कमरेड मदन भण्डारी र म आफै एक दिन रातभरि बसेर के नेपाली कम्युनिस्ट आन्दोलनलाई यो 46 सालको ऐतिहासिक जनआन्दोलनको पृष्ठभूमिमा एकताबद्ध गर्न सम्भव छ भन्ने बारेमा बहस गर्ने भनेर कार्यक्रम तोकिएको थियो, तर दुर्भाग्य त्यो दिन आएन। त्यसकारण कहीँ न कहीँ एउटा जिम्मेवारी हाम्रो काँधमा छ भन्ने मलाई लाग्छ। त्यो अधुरो सपना पुरा गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ। त्यसकारण कमरेडहरू, हामी सबैले यो कुरालाई विचार गरेर सहकार्यबाट सुरु गरौँ। र मैले कहीँ पनि फेरि वामपन्थी मात्रैले सहकार्य गरे पुग्छ भनेको पनि छैन। पत्रकार साथीहरू, तपाईँहरू पनि भ्रममा नपर्नु होला। वामपन्थी मिलेपछि सबै पुग्छ पनि भनेको छैन मैले। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबैको प्रतिनिधित्व र अधिकारका निम्ति, उनीहरूको पहिचानको निम्ति हामीले जो लडाइँ लड्यौँ र संविधान सभाबाट जुन संविधान बनायौँ त्यसका सहभागी सबै राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई पनि हामीले त्यति नै जोड दिएका छौँ। र मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित दलहरू र अन्य दलहरू जो हिजो 7 राजनीतिक दलको रूपमा तत्कालीन नेकपा माओवादीसँग सहकार्य गरेर 12 बुँदे हुँदै हामी संविधान सभासम्म आएका थियौँ र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा मोर्चामा सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाईँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि यो ऐतिहासिक संवेदनशील घडीमा हामीले हिजोको विरासतलाई स्मरण गर्दै गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा त्यति बेलाका सात राजनीतिक दलहरूका नेताहरू सबैले खेलेको भूमिकालाई स्मरण गर्दै संविधानको रक्षा र यसका उपलब्धिहरूलाई जोगाउनको निम्ति हामी फेरि एकचोटि सँगै उभिनुपर्ने आवश्यकता छ। मैले यसो भन्दै गर्दा म हतारियो भनेर कसैले भन्छ भने त्यो सत्य होइन। म बिल्कुल हतारिएको छैन। तपाईहरुलाई म एउटा कुरा भनेर बिदा हुन चाहन्छु। हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा। मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले। यो त प्रकृतिको, समाजको र मानव समाज विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु, गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन। अहिले परिस्थिति फेरिएको छ, हामी पनि फेरिनुपर्छ। यसलाई तपाईँ गतिशील ठान्नुहुन्छ, परिवर्तनको बेला बुझ्ने नेता ठान्नुहुन्छ, thank you very much. होइन अर्को ठान्नुहुन्छ, त्यो पनि धन्यवाद तपाईँहरूलाई। तर म नै त्यस्तो हो जसले जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउन कठोर निर्णय गर्यो। सायद म नभएको भए, नेतृत्व नभएको भए हुँदैन थियो। अहिले तपाईँ हामी फेरि सहकार्यको कुरा र एकताको कुरा गर्नेतिर छौँ। मैले जे भनियो भनियो भनेको भए प्रचण्ड पछै भइराख्थ्यो, तपाईँ हाम्रो भेटै हुन्थेन। त्यसकारण परिस्थिति अनुसार आफ्नो विचारलाई विकसित गर्ने, परिमार्जन गर्ने क्षमताको विकास हामी कम्युनिस्टहरूले गर्नै पर्ने हुन्छ। त्यसको निम्ति अपिल गर्दै र कमरेड मदन भण्डारीबाट सिक्ने भनेको उहाँको सोच्ने तरिका के थियो, उहाँले नीति विचार योजना कार्यक्रमलाई कसरी प्रस्तुत गर्नुहुन्थ्यो, उहाँ पहिला पुष्पलालसँग हुँदा कस्तो हुनुहुन्थ्यो, कसरी सोच्नुहुन्थ्यो, पुष्पलाल समूहबाट यता कोकेमा आएपछि कस्तो सोच्नुभयो, महासचिव हुनु अगाडि कसरी सोच्नुहुन्थ्यो, महासचिव भएपछि कसरी सोच्नुभयो, यो कुरा बुझ्न जरुरी छ। उहाँले यो भन्नुभएको थियो, त्यसकारण यही हो भनेर घन्टी बजाउने जस्तो मात्रै नगर्नु। उहाँको सोच्ने तरिका, काम गर्ने तरिका बुझ्नु जरुरी छ। मलाई लाग्छ उहाँ एउटा गतिशील नेता हुनुहुन्थ्यो, त्यसकारण उहाँको गति, सृजना र रचनालाई हामी सबैले आत्मसात गर्ने कोसिस गर्नु पर्नेछ। र म एक अन्तिममा आयोजक संस्था मदन भण्डारी फाउन्डेसनका सबैलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो आयोजना मार्फत फेरि एउटा सहकार्यको वातावरण बनाउने परिस्थिति सिर्जना गर्नुभयो, त्यसको लागि फेरि एकचोटि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
दुनियाँभरि नै एउटा अस्थिरतावादी, लोकप्रियतावादी र हिंसात्मक गतिविधिबाट त्यस्तो व्यवस्था ल्याउने र लोकतान्त्रिक शक्तिहरू र खास गरी वामपन्थी शक्तिहरूलाई कमजोर पार्ने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, असल कामहरूको चर्चा नगर्ने, कसैले असल कामको चर्चा गर्यो भने त्यसको बेइज्जत गर्ने, त्यसको हुर्मत लिने, त्यसरी मान्छेको मुख बन्द गर्ने खालको सिलसिला अगाडिदेखि चलेको थियो। हामीले असाधारण काम गरेका हौँ, हाम्रा नीतिहरू सही छन्।
हाम्रा नीतिहरू बिल्कुल सही छन्, त्यसकारण मैले भन्ने गरेको छु, नेकपा एमाले हाम्रा नीतिहरू सही छन् कि गलत छन् भनेर कुनै एकता एकीकरणका लागि छलफल गर्ने पक्षमा छँदै छैन। हाम्रा नीतिहरू बिल्कुल सही छन्। हामीले राजनीतिक नीतिहरू, आर्थिक नीतिहरू, सामाजिक नीतिहरू, सांस्कृतिक नीतिहरू अनेक पक्षमा सही नीति निर्धारण गरेर जनताको बहुदलीय जनवादको प्रकाशमा जनताको बहुदलीय जनवादलाई समसामयिक ढङ्गले अझ प्रभावकारी, अझ समयानुकूल बनाउँदै समाजवाद के हो भन्ने कुरा सर्वसाधारणले बुझ्ने गरी, आम जनताले बुझ्ने गरी, जोसुकैले पनि बुझ्ने गरी समृद्ध नेपाल सुखी नेपाली त्यो समाजवाद हो। हाम्रो गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो। त्योभन्दा अर्को गन्तव्य छ भने कसैले बताओस्। नेपाललाई समृद्ध बनाउनु छ, नेपाली जनतालाई सुखी बनाउनु छ। समृद्धिका थुप्रै प्यारामिटरहरू छन् र सुखका थुप्रै प्यारामिटरहरू छन्। समृद्धिले मात्रै सुख हुँदैन। यदि सुरक्षा छैन भने, समृद्धि छ तर सुरक्षा छैन भने सुख प्राप्त गर्न सकिँदैन। समृद्धि प्रशस्त छ तर सम्मान छैन भने, समानता छैन भने, अपमान हेला होचो छ भने सुखी हुन सक्दैन मान्छे। असमानताको बिचमा सुखी हुन सक्दैन। तसर्थ हामीले भनेका छौँ सोझो अर्थमा जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति सुख हो। त्यसभित्र समृद्धि, त्यसभित्र सुरक्षा, त्यसभित्र समानता र सम्मान जस्ता सबै कुराहरू पर्दछन्। त्यसभित्र हक अधिकारहरू पर्दछन्, त्यसभित्र मानव अधिकार पर्दछ र त्यसभित्र वातावरणीय प्रश्नदेखि लिएर इकोसिस्टमदेखि लिएर सबै कुराहरू पर्दछन्। जनताको बहुदलीय जनवादले सामाजिक जीवनको एक पक्ष, राजनीतिक पक्ष वा राजनीतिक अधिकार मात्रै भन्दैन। त्यसै कारण हामीले भनेका छौँ परिपूर्ण लोकतन्त्र। लोकतन्त्र पोलिटिकल फ्रिडम मात्रै होइन, चुनाव मात्रै होइन र हाम्रा उद्देश्यहरू चुनावदेखि चुनावसम्म होइन, निर्वाचनदेखि निर्वाचनसम्म, संसददेखि संसदसम्म, सरकारदेखि सरकारसम्म होइन। यस अवस्थादेखि समृद्धिसम्म हाम्रो यात्रा हो। यस अवस्थादेखि सुखी नेपाल सुखी नेपालीसम्मको हाम्रो यात्रा हो। यस अवस्थादेखि गरिबी निवारण गरेर सम्पन्न आधुनिक नेपालसम्मको हाम्रो यात्रा हो। जनताको बहुदलीय जनवादले त्यही भन्छ। हामी जार्गनमा अल्मलिने पक्षमा छैनौँ, जार्गन होइन, हामीलाई व्यवहारिक रूपमा परिवर्तन चाहिन्छ। त्यसै कारण जननेता मदन भण्डारीले भन्नुभएको सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ निलो हुन्छ भनेको त्यही हो। जीवन रङ्गीन हुन्छ, हरियो हुन्छ, सिद्धान्त खैरो हुन्छ। हामी सिद्धान्तका लागि होइन, सिद्धान्त जनताका लागि हो, सिद्धान्तका लागि परिवर्तन होइन, परिवर्तनका लागि सिद्धान्त हो, जनताका लागि सिद्धान्त हो, समृद्धिका लागि सिद्धान्त हो, सुखका लागि सिद्धान्त हो, मानव समाजको परिवर्तनका लागि र बेटरमेन्टका लागि सिद्धान्त हो। सिद्धान्तका लागि सबै कुरा हामी छोड्न सक्दैनौँ। अर्थात् सिद्धान्त साधन हो, साध्य होइन। साध्य समृद्धि हो, सुख हो, साध्य सुरक्षा र समानता हो। त्यसकारण हाम्रा गन्तव्यहरू ठिक छन्। त्यसका निम्ति हामी सरकारमा हुँदा सरकारमा पुग्नका लागि सरकारमा पुग्ने होइन, कसैलाई पगडी गुठाउनका लागि, यो पदको पगडी गुठाउनका लागि सरकारमा पुग्ने होइन। त्यहाँ पुगेर जनताको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि चौतर्फी प्रयास गर्ने हो। ती कामहरू हामीले गऱ्यौँ, त्यो जनताको बहुदलीय जनवादको प्रकाशमा गऱ्यौँ। तर जनताको बहुदलीय जनवाद नामक पुस्तिकामा जे लेखिएको छ त्यो मात्रै होइन। अघि एकजना साथीले भन्नुभयो मदन भण्डारीको सोच्ने तरिका, एकदम ठिक भन्नुभयो। मदन भण्डारीको सोच्ने तरिकाले सोच्ने मदन भण्डारीले त्यसलाई व्यवहारमा लगाउने तरिकाले लगाउने कुरा ठिक हो। त्यसै गरी अगाडि बढ्नुपर्छ। सोच्ने तरिका, दृष्टिकोण जसलाई हामी भन्छौँ, त्यो दृष्टिकोण अपनाएर हामी अगाडि बढ्ने हो। जनताको बहुदलीय जनवादको प्रकाशमा, प्रकाश भनेको बाटो होइन, प्रकाश भनेको बाटो देखाउने चिज हो। टर्च लाइटमाथि हिँड्नु हुँदैन, टर्च लाइटले बाटो देखाएर बाटोमा हिँड्नुपर्छ। त्यसकारण हाम्रो मार्गदर्शक भनेको त्यसैमाथि हामी चढेर उफ्रिने होइन, त्यसले कसरी धान्छ। त्यसकारण हामीले त्यसलाई मार्गदर्शक बनाएर त्यसको प्रकाशमा अहिलेका आवश्यकता, भोलिका आवश्यकता अनुसार त्यसको प्रकाशमा हामी अगाडि बढ्ने हो, त्यसले देखाएको बाटोमा अगाडि बढ्ने हो। देखाएको बाटोभन्दा हामी कहिले कहिले प्रतीकात्मक हिसाबले भन्ने गर्छौँ, साङ्केतिक हिसाबले भन्ने गर्छौँ। शहीदको सपना पुरा गर्ने भनेको शहीदका उद्देश्यहरू, शहीदले जे उद्देश्यले आफ्नो जीवन अर्पण गर्नुभएको थियो ती उद्देश्यहरू पुरा गर्ने भनेको हो। उहाँले यो यो सपना देखेका थिए भनेर छोडेर जानुभएको छैन। उहाँको बलिदानले जे सङ्केत गरेको छ त्यो कुरा भनेको हो। त्यो 97 सालमा मारिएका शहीद हौँ अथवा त्योभन्दा अगाडिका 1906 सालदेखिकै कुरा गर्दा हाम्रा शहीदहरूले देखाएको बाटो र देश र जनताका हितको पक्षमा बाटो देखाउने शहीदहरू, हाम्रा अग्रजहरू, उहाँहरूले के के भन्नुभएको थियो त्यो उद्धरण मात्रै होइन, उहाँले के के भन्नुभएको थियो, त्यो दृष्टिकोण के प्रस्तुत गर्नुभएको थियो, मुख्य कुरा त्यो हो। उद्धरण हामी किन गर्छौँ भने त्यसले दृष्टिकोण दिएको हुन्छ, त्यसले बाटो सङ्केत गरेको हुन्छ। यतातिरबाट गयो भने यहाँ पुगिन्छ, यतातिरबाट गयो भने यहाँ पुगिन्छ भनेर चौबाटोहरूमा लेखिएको सङ्केत जस्तै। अहिले नेपालको वामपन्थी आन्दोलनलाई मुख्य रूपमा टार्गेट गरेर र वामपन्थी आन्दोलनलाई मात्रै होइन, लोकतान्त्रिक आन्दोलनलाई, देशभक्तिपूर्ण आन्दोलनलाई, लोकतन्त्रलाई टार्गेट गरेर त्यसलाई नै सिद्ध्याउने गरी भदौ 23-24 को प्रतिगामी षड्यन्त्र भयो। त्यस षड्यन्त्रले वैधानिक सरकारलाई अवैध ढङ्गले विस्थापन गर्यो। यो लोकतन्त्र हुनै सक्दैन, लोकतान्त्रिक आन्दोलन हुनै सक्दैन। लोकतान्त्रिक सरकारलाई त्यसरी विस्थापित गर्न पाइँदैन। लोकतन्त्र सरकार बनाउने, अपदस्थ गर्ने, सरकार फेर्ने, सबै गर्ने संसद बलजफ्ती भङ्ग गरे, असंवैधानिक ढङ्गले भङ्ग गरे। वैधानिक सरकार भङ्ग गरेर असंवैधानिक सरकार गठन गर्न पाइँदैन, तर नेपालमा त्यो भयो। म धेरै व्याख्या गर्न चाहन्न। हामीहरूमाथि अनेक प्रकारका आरोपहरू गढिए। जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै बदमासी, कुनै नराम्रो काम गरेकै छैन। हाम्रा कमीहरू रहे, कतिपय कमीहरू रहे, कमजोरीहरू रहे, हामी आत्मसमीक्षा गरौँला, तर हामीले देश बर्बाद पार्यौँ भन्ने भाष्य गलत हो। बर्बाद पारेनौँ, अगाडि बढायौँ। प्यारामिटरहरूमा हेरौँ देश विकास कसरी अगाडि बढेको थियो, हामीले कसरी विकासका कामहरू गरेका थियौँ, पूर्वाधारका कामहरू कसरी गरेका थियौँ, ती कुराहरू हेरौँ। त्यसकारण हामीले गलत काम गरेर, देशद्रोही काम गरेर, देशका विरुद्ध काम गरेर, जनताका विरुद्ध काम गरेर, विकासका काम गर्न नसकेर, अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको होइन। झुटा प्रचारहरू गरेर, हामीले भ्रष्टाचार गऱ्यौँ भनेर झुटा प्रचार गरेर, अफवाह फैलाएर हामीलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने कामबाट विस्थापित गर्ने। अघि नै मैले भने, कसैले पक्षपोषण गर्यो भने त्यसको सन्दर्भमा मनपरी तथा नाम बोलेर हतोत्साही गर्ने अनि त्यसलाई अर्को अल्गोरिदमको स्थितिमा पुर्याउने, मोबाइल फार्मिङको माध्यमबाट चरम बदनाम गर्ने, त्यस प्रकारका क्रियाकलापहरू भए। जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर त्यसलाई समाप्त पार्ने, त्यसलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएको छ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरू हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा थिए, एउटै ठाउँमा थिए। त्यसकारण अहिले पनि हामी कुनै भ्रममा छैनौँ। अहिले यस प्रतिगमनलाई, यो प्रतिगमनको सिलसिला अगाडि बढिराखेको छ, यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मेच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेक कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेक कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। अर्को मन्त्रीले लटपट गरेर जवाफ दिएर खण्डन भएन। सुकुम्बासीहरूको के हाल पारेको छ तपाईँहरूलाई थाहा छ। आइएलओ भनेको अहिलेभन्दा 107 वर्ष अगाडि स्थापना भएको पहिलो अन्तर्राष्ट्रिय सङ्गठन हो, संयुक्त राष्ट्र सङ्घभन्दा धेरै वर्ष पहिले। उनले प्रतिपादन गरेको छ केही सिद्धान्त, कलेक्टिभ बार्गेनिङको सिद्धान्त, जनताका सङ्गठित हुन पाउने, मजदुरहरूका सङ्गठित हुन पाउने र श्रमजीवीहरूका सङ्गठित हुन पाउने अधिकारहरू, ट्रेड युनियन अधिकारहरू, ती कुराहरूको प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ आइएलओले। संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको विश्वव्यापी मान्यता प्राप्त संस्था हो यो, साझा संस्था, जहाँ संसारभरिका सरकारहरू, लेबरहरू र रोजगारदाताहरू, श्रमिक, रोजगारदाता र सरकार तिनटैको प्रतिनिधित्व हुन्छ। एउटा मात्रै त्यस्तो संस्था हो। त्यो संस्थाले मान्यता दिएका अधिकारहरू, संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका अधिकारहरू खोस्ने उद्यत, बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार।
यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। त्यसकारण यस प्रतिगमनलाई रोक्नका निम्ति सबै वामपन्थी शक्तिहरू, सबै लोकतान्त्रिक शक्तिहरू यस इस्युमा मिलेर, कमसेकम प्रतिगमनलाई रोक्ने इस्युमा मिलेर लोकतन्त्रको वापसी, संविधानको कार्यान्वयन, अब संविधान संशोधन गर्दा पनि देश र जनताको पक्षमा हुनुपर्दछ। सोकल झन्डै 2/3 बनेका भरमा देश विरुद्धको गतिविधि गर्न रोक्न पर्दछ, दिनु हुँदैन हामीले। ती चिजहरू रोक्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो जननेता मदन भण्डारीको दृष्टिकोण हो, हामीले समाउनु पर्ने यही दृष्टिकोण हो। हामी कुनै सङ्कीर्णतावादको पक्षमा छैनौँ र असम्भव नचाहिने तथाकथित क्रान्तिकारिता, तथाकथित लचिलोपन, तथाकथित उदारता, निराधार उदारता जस्ता कुराहरूमा पनि छैनौँ र व्यवहारिक कुरामा कुनै सङ्कीर्णता राख्ने त्यस्तो पक्षमा पनि छैन। सम्भव कुरालाई सम्भव बनाउनु पर्दछ, असम्भव कुराहरूलाई आवश्यक छ भने त्यसलाई सम्भव बनाउँदै जाने बाटो लिनुपर्दछ। अहिले सम्भव कुराहरूलाई बनाउन सकिने कुराहरूतर्फ, बनाउनु पर्ने कुराहरूतर्फ सम्भव बनाउन लाग्नु पर्दछ। आजको आवश्यकता त्यो। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो, नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ, पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ, मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखाएको छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्ने छ आजको अवस्था। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा, त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ र पराजित गर्छौँ। यो कुनै लुकेको कुरो छैन। हामी विध्वंसको बाटोबाट होइन, रचनात्मक बाटोबाट, शान्तिपूर्ण बाटोबाट हामी अग्रगामी परिवर्तनतर्फ अगाडि बढ्छौँ। पश्चगामी, प्रतिगामी षड्यन्त्रहरूलाई पराजित गर्दै, धक्कालाई पराजित गर्दै फेरि धुलो टकटक्याउँदै उठ्छ। हाम्रो विजय अवश्यम्भावी छ। म धेरै लामो अब केही भन्न चाहन्न। यस कार्यक्रमको आयोजनाका लागि मदन भण्डारी फाउन्डेसनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।